प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त अरब इमिरेट्स युएईका युवराज शेख मोहम्मद बिन जायद अल नायनसँग युएईमा कार्यरत नेपाली श्रमिकको सुरक्षा र उपचारबारे चासो व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले विदेशमा कार्यरत नेपालीको अवस्थाबारे सम्बन्धित देशका सरकार प्रमुख वा प्रतिनिधिसँग संवाद गर्ने क्रममा युवराज शेख मोहम्मदसँग टेलिफोनमा कुरा गर्नुभएको हो। युवराज शेखले नेपाली श्रमिकले युएईका नागरिक सरह उपचार पाउने बताएको प्रधानमन्त्रीले ट्विट मार्फत जानकारी दिनुभएको छ। सोमबार साँझ भएको टेलिफोन कुराकानीमा प्रधानमन्त्री ओलीको चासोमा युवराज शेखले नेपालीहरू इमान्दार र परिश्रमी भएको बताउँदै उनीहरूले युएईको आर्थिक विकासमा पुर्याएको योगदानको प्रशंसा गर्नुभएको थियो। अहिलेसम्म युएईमा 11 जना नेपाली श्रमिकलाई कोरोना सङ्क्रमण देखिएको छ। 2 जना उपचारपछि निको भएका छन्। यसअघि प्रधानमन्त्री ओलीले बहराइनका सरकार प्रमुखसँग पनि टेलिफोन मार्फत कुराकानी गर्दै त्यहाँ कार्यरत नेपाली श्रमिकको अवस्थाबारे जानकारी लिनुभएको थियो। यस्तै विश्वभर महामारीको रूपमा फैलिरहेको कोभिड-19 अर्थात् कोरोना भाइरस दक्षिण एसियाली मुलुकमा भने तुलनात्मक रूपले कमजोर देखिए पनि बिस्तारै फैलिँदै गइरहेको छ। दक्षिण एसियाली मुलुक अहिलेसम्म कोरोना भाइरसका कारण मृत्यु हुनेको सङ्ख्या 217 पुगेको छ भने 10,245 जना सङ्क्रमित भएको विभिन्न तथ्याङ्क निकाल्ने संस्था वर्ल्डोमिटर्स.इन्फोले जनाएको छ। यस्तै भारतमा हालसम्म दक्षिण एसियाली सार्क क्षेत्र देशहरूमध्ये कोरोना भाइरसबाट सबैभन्दा बढी भारतमा मृत्यु भएको छ। अहिलेसम्म भारतमा कोरोना भाइरसको सङ्क्रमणका कारण मृत्यु हुनेको सङ्ख्या 136 पुगेको छ भने सङ्क्रमितको सङ्ख्या 5778 पुगेको छ। भारतमा पछिल्लो 24 घण्टामा मात्रै 19 जनाको मृत्यु भएको छ। सोमबार बिहानसम्म भारतमा कोरोनाका कारण मृत्यु हुनेको सङ्ख्या 117 थियो। पछिल्लो 24 घण्टाभित्र भारतमा 1470 नयाँ सङ्क्रमित भेटिएका छन्। सोमबार बिहानसम्म भारतमा सङ्क्रमितको कुल 4288 थियो। भारतमा कुल सङ्क्रमित मध्ये 375 जना उपचारपछि निको भएका छन्। बाँकी 4247 जना उपचाररत रहेको वर्ल्डोमिटर्सको तथ्याङ्कमा जनाइएको छ। कोरोनाको प्रभाव विस्तार हुँदै गएपछि भारतमा 21 दिन लामो लकडाउनको घोषणा गरिएको छ। भारतमा आज लकडाउनको 14औं दिन हो। यस्तै पाकिस्तानमा भारतपछि पाकिस्तान दक्षिण एसियामा कोरोना भाइरसबाट सबैभन्दा बढी प्रभावित छ। अहिलेसम्म पाकिस्तानमा 53 जनाको मृत्यु भइसकेको छ भने 3766 जना कोरोनाबाट सङ्क्रमित भएका छन्। पछिल्लो 24 घण्टामा मात्रै त्यहाँ 6 जनाको मृत्यु भएको छ भने 609 जना सङ्क्रमित भएका छन्। सङ्क्रमित मध्ये पाकिस्तानमा 259 जना भने पूर्ण रूपमा निको भइसकेका छन्। अहिले पाकिस्तानमा 3454 जनामा कोरोना सङ्क्रमण रहेको छ। तीमध्ये 17 जनाको अवस्था गम्भीर रहेको छ। यस्तै अफगानिस्तानमा पनि कोरोना भाइरसको सङ्क्रमण दिन प्रतिदिन बढ्दै गइरहेको छ। अफगानिस्तानमा अहिलेसम्म कोरोनाबाट 11 जनाको ज्यान गइसकेको छ। त्यहाँ अहिलेसम्म 367 जना कोरोनाबाट सङ्क्रमित भएका छन्। तीमध्ये 18 जना पूर्ण रूपमा निको भएका छन्। अहिले अफगानिस्तानमा 338 जनामा कोरोना सक्रिय रहेको छ। तीमध्ये 9 जनाको अवस्था भने गम्भीर रहेको वर्ल्डोमिटर्सले जनाएको छ। यस्तै श्रीलङ्कामा दक्षिण एसियाको अर्को राष्ट्र श्रीलङ्का पनि कोरोना भाइरसको प्रकोपबाट अछुतो रहन सकेको छैन। श्रीलङ्कामा कोरोनाका कारण हालसम्म 5 जनाको मृत्यु भइसकेको छ भने 178 जना कोरोनाबाट सङ्क्रमित भएका छन्। अहिले श्रीलङ्कामा 135 जनामा कोरोना सक्रिय रहेको छ। कुल सङ्क्रमित मध्ये 28 जना भने पूर्ण रूपमा निको भइसकेका छन्। अहिले त्यहाँ 5 जनाको अवस्था पनि गम्भीर रहेको छ। यस्तै बङ्गलादेशमा हालसम्म कोरोना भाइरसबाट ज्यान गुमाउनेको सङ्ख्या 12 पुगेको छ। सङ्क्रमितको सङ्ख्या अफगानिस्तान र श्रीलङ्काको भन्दा कम भए पनि ती देशको तुलनामा बङ्गलादेशमा मृत्युदर बढी देखिएको छ। बङ्गलादेशमा हालसम्म 123 जना कोरोना भाइरसबाट सङ्क्रमित बनेको पुष्टि भएको छ। तीमध्ये 33 जना पूर्ण रूपमा निको भइसकेका छन्। अहिले त्यहाँ 78 जनामा कोरोना सक्रिय रहेको छ। एकजनाको अवस्था भने गम्भीर रहेको छ। यस्तै मालदिप्स दक्षिण एसियाकै सबैभन्दा सानो राष्ट्र हो, जहाँ जनसङ्ख्या र क्षेत्रफलको हिसाबले सानो भए पनि मालदिप्समा हालसम्म कोरोना सङ्क्रमितको सङ्ख्या 19 पुगेको छ।
कोरोनाबाट मालदिप्समा हालसम्म कसैको मृत्यु भएको छैन। संक्रमित मध्ये 13 जना पूर्ण रूपमा निको भइसकेका छन्। अहिले त्यहाँ 6 जनामा कोरोना सक्रिय रहेको छ। यस्तै नेपालमा हालसम्म 9 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। गत शनिबार कैलाली र कञ्चनपुर कोरोना भाइरस संक्रमणमा थप 3 जना फेला परेसँगै संक्रमितको संख्या 9 पुगेको हो। शनिबार यता नेपालमा कोरोना संक्रमित भेटिएका छैनन्। अहिले नेपालमा 8 जनामा कोरोना सक्रिय रहेको छ। सुरुमा करिब 2 महिना अगाडि चीनबाट वुहानबाट आएका एक विद्यार्थीमा नेपालमा पहिलो पटक कोरोना पुष्टि भएको थियो। अहिले उक्त विद्यार्थी पूर्ण रूपमा निको भइसकेका छन्। सुरुमा विदेशबाट हवाई मार्ग हुँदै नेपाल प्रवेश गरेकाहरूमा मात्रै कोरोनाको संक्रमण देखिएको थियो, तर दुबईबाट नेपाल फर्केका धनगढीका एकजना युवककी भाउजूमा समेत कोरोना सक्रिय रहेको पाइएको छ। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि सरकारले देशभर लकडाउनको घोषणा गरेको छ। लकडाउनको अवधि बढाएर सरकारले वैशाख 3 गतेसम्म पुर्याएको छ। यस्तै भुटान दक्षिण एसियाली राष्ट्रमा कोरोनाबाट सबैभन्दा कम प्रभावित मुलुक हो। हालसम्म भुटानमा 5 जनामा मात्रै कोरोना भाइरसको संक्रमण देखिएको छ। संक्रमित मध्ये 2 जना निको भइसकेका छन्। अहिले त्यहाँ 3 जनामा कोरोना सक्रिय रहेको छ। सबैको अवस्था सामान्य रहेको बताइएको छ।